नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन।
2024 भित्र गोर्खाल्यान्ड नभएको खण्डमा गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा आन्दोलनमा उत्रने भएको छ। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्ष दावा पाख्रिनले पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै छुट्टै राज्य गोर्खाल्यान्ड 2024 भित्र हुने ठोकुवा गरेका छन्। पाख्रिनले 2024 भित्र गोर्खाल्यान्ड हुन्छ भन्दै नभएको खण्डमा गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा आन्दोलनमा उत्रने बताएका छन्।
सबैलाई गोर्खे सलाम, गोर्खे नमस्कार, जय गोर्खा। अनि आज सबभन्दा पहिले चाहिँ म हाम्रो क्रामाक्पाको नेतृत्व गर्ने एकजना मित्र गोविन्द छेत्रीज्यूलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको आत्माले शान्ति पाओस्। उहाँले जुन माटोको निम्ति, जातिको निम्ति, गोर्खाल्यान्डको निम्ति समर्पित भावले आफ्नो जीवन नै सर्वस्व गुमाए र उहाँको पूज्य पुण्य आत्माले शान्ति पाओस् भनी भगवान्सँग प्रार्थना गर्दछु।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ आज उत्तर सिक्किमको एक दिने आधिकारिक भ्रमणमा रहेका छन्। यसै अवसरमा उत्तर सिक्किमको काबियनी मङ्गनमा मुख्यमन्त्री तामाङलाई स्थानीय जनताद्वारा भव्य स्वागत जनाइएको छ। पहाडमा दुई स्तरीय भन्दा त्रिस्तरीय पञ्चायत चुनाव नै महत्त्वपूर्ण रहेको माग उठ्दै आइरहेको छ। यसै सन्दर्भमा बिहिबार कालेबुङको जीडीएनएस भवनमा सभा सम्पन्न भयो। यता जिटिए क्षेत्रमा दुई स्तरीय पञ्चायत चुनाव गराइने बारे सम्बन्धित निकायबाट सीमाङ्कन गर्ने कार्य भइरहेको छ। यसै क्रममा यता कालेबुङका व्यक्ति विशेषहरूबाट जिटिए क्षेत्रमा दुई स्तरीयको साटो त्रिस्तरीय पञ्चायत चुनावको माग जोडतोडले उठिरहेको छ। कालेबुङका ननिता गौतमले यसबारे कालेबुङका विशेष व्यक्तिहरूलाई एकत्रित गराई नागरिक मञ्चको रूपमा बिहिबार जीडीएनएस भवनमा सभा सम्पन्न गरिएको बताएकी छन्।
दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा त्रिस्तरीय पञ्चायत नै चुनाव हुनुपर्छ भन्ने मागमा श्रीमती नन्दिता गौतम उहाँको तपाईँको अगुवाईमा भनौँ हामी एउटा बैठक बस्यौँ र बैठकमा तपाईँको धेरै सिभिल सोसाइटीहरूको अर्गनाइजेसनको प्रतिनिधिहरू पनि आउनु भएको थियो र त्यसमा हाम्रो लामो विचार विमर्श बादमा एउटा कुरा चाहिँ के स्पष्ट निस्क्यो भने चाहिँ हामीलाई दुई स्तरीय होइन, हामीलाई त्रिस्तरीय नै पञ्चायत चाहिँ व्यवस्था चाहिँ हामीलाई चाहिन्छ भन्नेमा चाहिँ सबैको नै सहमति भएको छ। र यसलाई एउटा मुभमेन्टको रूपमा, एउटा वैचारिक तपाईँको आन्दोलनको रूपमा अगाडि बढाउने र सरकारलाई कसरी हुन्छ उनीहरूको संज्ञानमा पनि ल्याउने र उनीहरूले जुन निर्णय लिएको छ त्यो निर्णयलाई कसरी फेरबदल गराउने त्यो दिशामा एउटा कार्यक्रमको तहतमा नै अगाडि बढ्ने हामीले निर्णय लिएको।
हाम्रो पार्टी अध्यक्ष अजय डुवर्सले भाषा र जातिको सङ्घर्षमा हाम्रो पार्टी कान्छा भाइ भएर खडा हुने कुरा आज पुनः दोहोर्याएका छन्। गोर्खा जनमुक्ति मोर्चाले छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दाबारे सरकारलाई दबाव बनाउन आगामी 10 र 11 सितम्बरको दिन दुई दिवसीय सेमिनारको आयोजना गरेको अनि उक्त सेमिनारलाई गोर्खा जनमुक्ति मोर्चाले लक्ष्य गोर्खाल्यान्ड नाम दिएको बताइएको छ। आयोजित दुई दिवसीय सेमिनारमा गोर्खा जनमुक्ति मोर्चाले हाम्रो पार्टीलाई पनि निम्त्याएको हुनाले पार्टी अध्यक्ष अजय डुवर्सले उक्त सेमिनारमा पार्टीले अंशग्रहण गर्ने जानकारी गराएका छन्।
गोर्खाल्यान्ड र जातिको कुरा भन्ने बित्तिकै हामी एकत्रित हुनैपर्छ भन्ने हाम्रो पहिलादेखि मन्त्र हो। जातिको कुरा भन्ने बित्तिकै हामी सबैजना एक कथित भएको राम्रो हो। सो म welcome गर्छु। मैले यो तपाईँको यो जन्तर मन्तरको त सुनेको थिएन, तपाईँले भन्नुहुँदैछ। सो एनिथिङ जुन चाहिँ हामीले जातिको कुरा गर्छ, हामी एकत्रित भएको राम्रो हो। सिन्सियरिटी हुनुपर्छ होइन। अनि उहाँहरूको सोच विचार त्यो जन्तर मन्तर गर्ने हो, हाम्रो सोच विचार अलिकति अलग्गै छ तर जातिकै कुरा हो। सो उहाँहरूको जे पहल हुन्छ हामी सधैँभरि उहाँहरूले जहिले पनि कन्फरेन्स गरेको छ, हामी अटेन्ड गरेको छ। यो 8 तारिक पनि एउटा गोर्खाल्यान्डको निम्ति एउटा कन्फरेन्स गरेको छ, जहाँ जातिको उत्थानको निम्ति, जातिको मुद्दाको निम्ति हामी त्यसमा भाग लिन्छौँ।
रिक्त रहेका आईसीडीएस कर्मचारीहरूलाई चाँडै नियुक्ति गर्नुपर्ने मागको साथमा जिल्ला शासकलाई आँगनबाडी तथा आशाकर्मी वेलफेयर एसोसिएसनको आँगनबाडी सेलद्वारा ज्ञापन चढाएको छ। एसोसिएसन राज्य कमिटिको नेतृत्वमा दुई सदस्यीय टोलीले सहायक जिल्ला शासकलाई आफूहरूले लामो समयदेखि कर्मचारीहरूको कमीको कारण भोगिरहेका समस्याहरू अवगत गराएका छन् भने यसबारेमा सरकारी पक्षबाट चाँडै पहल हुने सहायक जिल्ला शासकले जनाएको भेटपछि पुष्प लामाले बताएकी छन्।
पश्चिम बङ्गाल आँगनवाडी कर्मी आशाकर्मी वेलफेयर एसोसिएसन आँगनवाडी सेलको स्टेट कमिटी मेम्बर र विशेष आज दार्जिलिङ सब डिभिजनको तत्त्वावधानमा दुई सदस्यीय टोलीले दार्जिलिङ एडिएमसँग भेटवार्ता गऱ्यौँ र अघिबाटै हामीले दार्जिलिङ डिएम सरलाई भेट्नको निम्ति अपोइन्टमेन्ट मागेका थियौँ र उहाँले आज अपराह्न 1 बजे हामीलाई समय दिनुभएको थियो। तर अचानक उहाँ टिचर्स डेमा जानुपर्ने भएकोले गर्दाखेरि उहाँसँग हाम्रो भेट हुन सकेन। यद्यपि सरले हामीलाई एडिएम म्याडमसँग भेटेर कुरा राख्ने हामीलाई अनुमति दिनुभयो र हामीले आज एडिएम म्याडमसँग भेटेर।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता तारा सुन्दासले एउटा भिडियो जारी गर्दै प्राइभेट चालकहरूलाई फाइन गर्ने नीति बन्द गर्नुपर्ने बताएका छन्।
तर यो अगाडि बस्ने यो जति पनि बत्ती छ, यो ट्याक्सी हो त? यो चाहिँ ट्याक्सी हो? यो यहाँ भएको जति गाडी छ ट्याक्सी होइन त? अन्त यिनीहरू चाहिँ यो जुन अफिसरले हाम्रो घाँटी पक्रिन्छ उनले चाहिँ कानुन तोड्दैछ त। हामी चुनौती गर्दैछु, यो गाडी ट्याक्सी लगाऊ पहिला। जो अधिकारीहरू छ, जो अफिसर हुँ भन्नेहरू छ, तिनीहरूले पहिला आफ्नो गाडी, हिँडेको गाडी जुन पनि अफिसमा छ, जसले पनि हालेको छ, चाहे अस्पतालमा होस्, चाहे पुलिसमा होस्, चाहे डिएम अफिसमा होस्, बिडिओ अफिसमा होस्, जहाँ पनि प्राइभेट छ, यो प्राइभेट गाडी हटाउनुपर्छ, ट्याक्सी लाउनुपर्छ। अन्त मात्रै हामीलाई घाँटी पक्रिनुपर्छ, होइन भने हामी भन्छौँ हामी अन्याय हुँदैछ।
पानीघट्टा आदिवासी वेलफेयर सोसाइटीले आज पानीघट्टामा आदिवासी सम्प्रदायको मुख्य पर्व करम पूजा बडो भक्ति भावपूर्ण पालन गरेको छ। सोसाइटीका अध्यक्ष ओस्कर तिर्कीले उक्त पूजाबारे विस्तृत जानकारी गराएका छन्।
करम का शुभ अवसर पर सबों को मैं हार्दिक अभिनंदन करता हूं। और आज हमारा करम पर्व का खास उद्देश्य है कि पर्यावरण हम लोग स्वच्छ रखेंगे। सभी यदि गाछ वृक्ष का हम लोग सेवन नहीं करेंगे, रख रखाव नहीं करेंगे, बचाव नहीं करेंगे, तो हजारों साल जिस तरह से इस गाछ को हम पूजन करते हैं, क्यों? क्योंकि इसी गाछ नहीं रहने से हम लोग का मानवता का कोई प्रकार का ऑक्सीजन, हम लोग मानव को सांस लेने का कोई साधन नहीं है। तो इसीलिए हम पर्यावरण को मूल हम भगवान मानते हैं और करम पूजा हम लोग इसलिए करते हैं क्योंकि पूर्वजों ने जिस समय हवा और भूकंप हुआ था।
कालेबुङ जिल्ला ट्रक चालकहरूको आन्दोलनलाई Kalimpong pickup local line welfare एसोसिएसनले पनि समर्थन जनाएको छ। एसोसिएसनका अध्यक्ष सूर्यकान्त राय अनि कोषाध्यक्ष जीवन पराजुलीले यसबारे जानकारी दिँदै जबसम्म ट्रक चालकहरूको समस्याको समाधान हुँदैन तबसम्म कालेबुङमा पिकअप पनि नकुद्ने बताएका छन्।
गाडी कुदाउने अवस्था नहुँदाखेरि गाडी थन्काएर जुन चाहिँ ट्रकमा छ त्यही हामीलाई सेम प्रब्लम हुनाले गाडी थन्काएर हामी अब यहाँ भेला हुनु कर लाग्यो है सबैजना। यो चाहिँ हामीले स्ट्राइक कल गरेको होइन, अब हाम्रो अवस्थै भएन। सबैलाई सोद्धा हुन्छ, अहिले बलुवा लिनु तपाईँको सिलगढी जान्छस् भनेर सोध्यो भने हाम्रो केटाहरू मान्दैन, किन यति साह्रो हेरेसमेन्ट छ कि। अब हाम्रो पिकअप चाहिँ यस्तो गाडी हो है, घोडा कुद्ने गाडी बाटोमा चाहिँ कुद्नुपर्छ हाम्रो गाडी। अब जहाँ गाडी जाँदैन है, जहाँ ठुलो गाडी जाँदैन त्यस्तो जग्गामा जानुपर्छ। अब प्रब्लम छ, त्यही भएर जस्तो ठुलो गाडीलाई सेम प्रब्लम, हामीलाई सेम प्रब्लम छ। त्यो भएर आज हामी बाध्य भयौँ सडकमा यहाँनिर।
पोख्रेबुङ राङभाङ भ्याली युथ ट्रस्टको आयोजना तथा इन्डिया पोस्ट पेमेन्ट्स ब्याङ्क सिलगढी शाखा पर्यवेक्षक केसङ वाङमो शेर्पाको अगुवाईमा आगामी आइतबार पोख्रेबुङ सार्वजनिक भवनमा आधार कार्ड तथा मोबाइल नम्बर अपडेसन शिविर राखिएको छ। यसका साथै 12 सितम्बर अर्थात् सोमबार 5 वर्षसम्मका नानीहरूको आधार कार्डको फोटो खिचिने संगठनले बताएको छ। यसको निम्ति नानीहरूको जन्म प्रमाणपत्र अनि नानी लिएर आएका अभिभावक बाबा अथवा आमाको आधार कार्ड अनिवार्य रहने बताइएको छ।
र विशेष जानकारी चाहिँ तपाईँहरूलाई आज हामी यो मिडिया समक्षमा चाहिँ के भन्न चाहन्छौँ भने आगामी तारिक 11 सोमबारको दिन चाहिँ हाम्रो यस पोखरेबुङ भ्याली राङभाङ भ्याली युथ सोसाइटीको आयोजनमा चाहिँ यो आधार र मोबाइलको लिङ्क हुने चाहिँ हामी तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। यसको क्रममा चाहिँ सुश्री केसाङ वाङमु शेर्पा, manager Indian Post Payment Bank Siliguri branch, उहाँको पर्यवेक्षक सुश्री केसाङ वाङमु शेर्पा, उहाँको तत्वावधानमा चाहिँ हामी 11 तारिक यो आधार र मोबाइल लिङ्क हुने चाहिँ अब तपाईँहरूलाई जानकारी दिँदैछौँ। र
रिन्चेनपोङ निर्वाचन क्षेत्र अन्तर्गत अप्पर हात्तीढुङ्गा क्षेत्रमा अविरल वर्षाको कारण कृष्णकुमार तामाङ अनि लाक्पा छिरिङ तामाङको घर क्षतिग्रस्त भएको छ। आज बिहान भएको उक्त घटनाबारे जानकारी पाएपछि क्षतिको जायजा लिन इलाका इन्चार्ज पूर्व छिरिङ भोटियाको साथमा साङ्गे भोटिया, कुलुक बीएससी, समाज कल्याण निरीक्षक कलुक बीएससी, समाजसेवा शाखा महासचिव सोरेङ जिल्ला एसबी तामाङ, वाणिज्य निरीक्षक सोनाम पाल्देन भोटिया अनि हात्तीढुङ्गाका पञ्चायत लगायत स्थानीयवासीहरू उपस्थित रहेका थिए। घुम बालबालिका प्राथमिक पाठशालाका प्रधान अध्यापक साङ्गे डुक्पालाई दार्जिलिङ जिल्ला शासक कार्यालयमा एउटा कार्यक्रमबीच सोमबार पश्चिम बङ्गाल शिक्षा रत्न पुरस्कार प्रदान गरिएको छ। शिक्षक साङ्गे डुक्पा शिक्षारत्न पुरस्कारले सम्मानित भएपछि आज घुम बालबालिका प्राथमिक पाठशालाको पाठशाला प्रबन्धन समितिका प्रतिनिधिहरू अनि शिक्षक शिक्षिकाहरूले तिनलाई पाठशाला भवनमा नै साधारण सम्मान कार्यक्रमको आयोजना गरेर सम्मान जनाएको छ। गतराती परेको मुसलधारे पानीले पश्चिम सिक्किमका विभिन्न स्थानमा व्यापक क्षति पुर्याएको छ। लेकसेप गेजिङ सडक मार्ग बीच ओमचुक 4 माइल रानी खोल्सा उर्लेर सडक बन्द भएको थियो भने अर्कोतिर रानीवनमा पनि खोल्साले सडक भत्काएर तहस नहस बनाएको बताइएको छ। रातिदेखि सडक मार्ग अवरुद्ध भएपछि आवाजात पूर्ण रूपमा ठप्प रहेको थियो भने बिहान विभिन्न पाठशालाहरूमा जाने शिक्षक शिक्षिका विद्यार्थी आदिलाई धेरै समस्या भएको थियो। आज अपराह्न दुवैपट्टिको सडक मार्ग सुचारू रहेपछि लेकसेप गेजिङ आवाजात सानातिना गाडीहरूको निम्ति भएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
पंजाब सरकारको डियर 500 गणेश चतुर्थी मासिक लटरी।
पहिलो पुरस्कार 2.5 करोड, ग्यारेन्टीड पुरस्कार।
दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 1 करोड। टिकटको मूल्य मात्र 500 रुपियाँ।
ड्र हुने दिन 10 सेप्टेम्बर।
र ध्यान रहोस् कि पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट मात्र। पंजाब सरकारको डियर 500 गणेश चतुर्थी मासिक लटरी।
वाह,
कति धेरै आशीर्वाद छ गणपति बप्पाको।
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान। साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED lighting, kitchen और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें Mahavir Electricals, NX Havells Galaxy Gem House.
Beside Uttarbang Marwari Bhavan, 2nd Mile, Siliguri.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 94340 40400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your color, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, Decorative doors भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले। स्वस्तिक टावर अतिरिक्त सुविधाहरू children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351। के तपाईँ कान कम्ती सुन्नुहुन्छ? सुर्ता नगर्नुहोस्। North Bengal Hearing Aid Clinic सिलगढीको सबैभन्दा advance hearing aid clinic, opposite Bidhan Market, auto stand, Siliguri. यहाँ सबै प्रकारको कानको मसिन जस्तै BTE, RIC अनि इन्भिजिबल हियरिङ एड पाइन्छ। EMI facility साथै 15 दिनको निम्ति फ्री ट्रायल पनि उपलब्ध छ। सर्भिसको निम्ति सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, Shop 1, Arcade Building, first floor, opposite Bidhan Market, auto stand, Siliguri. Phone number 8509454426।
North Bengal की होलसेल की सबसे बड़ी दुकान, जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गारमेंट्स लाया है दिल्ली, कोलकाता, मुंबई, बैंगलोर, आगरा, सूरत के लेटेस्ट गारमेंट कलेक्शंस और फुटवेयर। यहाँ 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर, जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड कॉइन। तो देर किस बात की, सीधे चले आइए राजधानी गारमेंट्स, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। Contact number 7477786365।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अप्पर शाखा 16 नम्बर वार्डका कार्यकर्ताहरूले अजय डुवर्सको हातलाई अझ बलियो बनाउने संकल्प लिएको छ। तकदाह ग्लेनबन समष्टि अन्तर्गत 16 नम्बर वार्ड अप्पर शाखा भवनमा आज हाम्रो पार्टीको सभा सम्पन्न भयो। आयोजित सभामा अप्पर शाखा हाम्रो पार्टीलाई अझ दरिलो बनाउनलाई पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटी गठन गर्ने कार्य भएको बताइएको छ, जसमा रुपेन यल्मोलाई सर्वसहमति अनुसार अध्यक्ष चयन गरिएको छ। हाम्रो पार्टीको भिजन अनि पार्टी अध्यक्ष अजय डुवर्सको सामाजिक कार्यलाई घर घर पुर्याउने संकल्प लिएर पार्टी अघि बढिरहेको अध्यक्ष यल्मोले बताएका छन्।
पासाङ यल्मु, साथै सेक्रेटरी हुनुहुन्छ हाम्रा सागर राई अनि भाइस सेक्रेटरी हुनुहुन्छ हाम्रा रुपेन तामाङ, साथै हाम्रा यहाँ केसियर हुनुहुन्छ नबी यल्मु। आज हामी सबैजना बसी एउटा मिटिङ यहाँनिर सभा आयोजना गरियो। साथै किनभने आज हाम्रो जति पनि हाम्रो कार्यकर्ताहरू थियो, हाम्रो जुन चाहिँ शाखाका मेम्बरहरू थियो, उहाँहरू कतिपय यस्ता हाम्रो मेम्बरहरू उनीहरू कतिजना आफ्नो आफ्नो व्यक्तिगत कामहरूले गर्दाखेरि हामीले यहाँबाट हाम्रो मेम्बरबाट बाहिरिनु भएको थियो। त्यो भएर हामीले हाम्रो शाखालाई रिसफल गर्नको निम्ति।
भाइचुङ भुटिया AIFF को चुनाव लडेर आज फर्किएका छन्। तिनलाई सिक्किमे जनताले रङपो चेक पोस्टमा भव्य स्वागत जनाएका छन्। आफ्नो गोल स्कोरिङ कौशलको लागि खेलका दिनहरूमा सिक्किमे स्पिनर भनेर चिनिने भाइचुङ भुटियाको राज्य संघका प्रतिनिधिहरू मिलेर बनेको 34 सदस्यीय मतदाता सूचीमा धेरै समर्थकहरू थिएनन्। तिनले उम्मेदवारिता दर्ताका लागि आफ्नो प्रदेश संघका प्रतिनिधिहरूलाई प्रस्तावक वा समर्थकको रूपमा समेत लिन पाएनन्। भाइचुङ चुनावमा हारे पनि सबै सिक्किमे जनतावासीको जित भएको पासाङ शेर्पाले थप बताएका छन्।
Showing that they are the leader for the Northeast, but now I think it's clearly seen that taking our name, representing Northeast, I think that you can see the interest is just for themselves and their political, I think political benefits. So I don't see really now some political leaders or some business people from the Northeast trying to represent us when you actually don't. So I think it's time for people of Northeast and Sikkim to select the right people so that the Northeastern or your state comes first. So I think which is very, very unfortunate that people trying to portray as a Northeastern trying to.
45 नम्बर समष्टि अन्तर्गत विभिन्न लाभार्थीहरूलाई जिटिए बागवानी विभागद्वारा प्रदान गरिएको पोली हाउसको निरीक्षण गर्न बागवानी विभागीय अधिकारी लगायत सभासदहरूद्वारा स्थलगत भ्रमण गरिएको छ। जिटिए बागवानी विभागले यस समष्टिमा कुल 236 जना लाभार्थीहरूलाई कृषि उद्योगप्रति प्रोत्साहन गर्न पोली हाउस प्रदान गरेको थियो। सोहीबारे निरीक्षण गर्न विभागीय जिल्ला अधिकारी सञ्जय दत्तसितै 34 नम्बर समष्टि सभासद एवं जिटिए बागवानी विभागका एमओडी विकास राई, क्षेत्रीय सभासद लाक्पा न्यामगेल भोटिया लगायत मार्केटिङ टोलीको उपस्थिति रहेको बताइएको छ। जिटिएको सूचना अनि संस्कृति विभागको पक्षबाट खरसाङ निवासी भाषा संग्रामी एवं वरिष्ठ साहित्यकार चन्द्र शर्मालाई घरमै पुगेर सम्मान जनाइएको छ। गत 20 अगस्तको दिन नेपाली अकादमी र दार्जिलिङ नगरपालिकाको आयोजनामा सम्पन्न 31औं नेपाली भाषा मान्यता दिवसको दिन गरिएको सम्मान कार्यक्रममा चन्द्र शर्मा आफ्नो अस्वस्थताको कारणले उपस्थित हुन सकेका थिएनन् भने आज खरसाङ स्थित तिनको घरमा नै पुगेर सम्मान जनाइएको हो। यस अवसरमा सूचना अनि संस्कृति विभाग भाषा साहित्यको सहनिर्देशक विमल राईको बाहुलीबाट चन्द्र शर्मालाई खदा अर्पण सहित सम्वर्धना पत्र प्रदान गरी सम्मान जनाइएको छ। यस अवसरमा सूचना अनि संस्कृति विभाग खरसाङका इन्चार्ज गोविन्द छेत्री र सबिना गिरी पनि उपस्थित रहेका थिए। यसरी घरमै पुगेर चन्द्र शर्मालाई सम्मान जनाइएको विषयमा सहनिर्देशक विमल राईले यसरी बताएका छन्।
अगस्तको दिन 21औं भाषा दिवस जो पालन गरिएको थियो दार्जिलिङमा, यसको मुख्य आकर्षण स्वरूप विशेष गरिकन भाषा सङ्ग्रामीहरूलाई सम्मान जनाउने जुन कार्यक्रम थियो, त्यसमध्ये धेरै भाषा सङ्ग्रामीहरूको नामावलीभित्र हाम्रा खरसाङका नेपाली भाषा मान्यता कालका एक बेजोड सङ्ग्रामी, समाजसेवक, सशक्त सम्पादक, साहित्यकार अनि समाजका एक सारथी जस्तो साहित्यलाई एउटा दिशा दिइरहने, धेरै व्यक्तित्वहरूलाई खोजी गरिरहने एकजना व्यक्तित्व श्रीमान चन्द्र शर्माजीलाई पनि सम्मान जनाउने।
दार्जिलिङ अर्ग्यानिक टी अधीनस्थ 10वटा चिया बगानद्वारा खर्च तलब साथै अन्य सहुलियत नदिएको कारण सुरु गरिएको रिले अनसनमा पोखरेबुङ चामुङ समष्टिलाई प्रतिनिधित्व गर्दै Hill Terai Dooars Plantation Labour Union केन्द्रीय कमिटी सदस्य सरोज लामाले मन्टिभियर तथा अम्बटी चियाबारीका 10 जना रिले अनसनकारीहरूलाई भेट गरी मनोबल बढाउन हेतु खदा अर्पण गरेका छन्। तृणमूल कंग्रेसको ट्रेड युनियन सचिव सन्तोष मोक्तान, सन्त मेरिज ग्राम पञ्चायत 1 का अध्यक्ष साङ्गै लामा, सन्त मेरिज जीपी कार्यकारी अध्यक्ष शरण लामा, घैयाबारी पञ्चायत 1 अध्यक्ष साजन तामाङ, युवा अध्यक्ष राकेश बमजन आदिको उपस्थितिमा सरकारद्वारा दिने राशन विषयलाई लिएर खाद्य विभाग खरसाङका एसआई सौभिक ब्राह्मक, इन्सपेक्टर जोगेश गिरीसित बैठक गरेका छन्। यस अवधि जनताले पाउने सहुलियत सही रूपमा पाउनु पर्ने भन्दै धेरै कुराहरू उजागर हुन सक्ने संकेत तृणमूल कंग्रेस ट्रेड युनियनका सचिव सन्तोष मोक्तानले पत्रकारहरूलाई बताएका छन्।
जानकारी पाएका छौँ धेरैवटा, अब धेरैभन्दा धेरै अहिले हामी यहाँबाट तपाईँहरूलाई उजागर गर्दिनँ। समय आयो भने चाहिँ हामी पक्का तपाईँहरूलाई चाहिँ खरसाङ बजारको मोटर स्ट्यान्डमा माइक लगाएर चाहिँ यो विषयमा हामी जानकारी गराएको हुन्छौँ। अनि जुन यो स्केल छ, जुन रेट छ, अहिले बजारमा 7 केजी, गाउँमा 6 केजी, 5 केजी दिने जुन रेटहरू छ नि, यो विषयमा पनि हाम्रो पुरा छलफल डिस्कस भएको छ। यो विषयमा त अवश्य नै अब यो कलकत्ता हामी जाँदैछौँ, यो 7 तारिक त हामी मालबजार जाँदैछौँ, 10 तारिकको दिन 10 तारिक गएर मालबजारमा त हामी खाद्यान्न मन्त्री र श्रम मन्त्रीलाई चाहिँ यो विषयमा हामी राखेको हुन्छौँ। तर जुन जनताले जुन पाउनुपर्ने सहुलियतहरूमाथि जुन घोटाला भएको छ नि, यसको विषयमा चाहिँ अब पक्का जाँच भएको हुन्छ, यो पक्का खुलासा भएको नै हुन्छ। यो जस्तो प्रकारले सरकारले जुन सहुलियतहरू दिइरहेको छ, कस्तो विडम्बना हेर्नुहोस् त, अहिले मान्छे त्यहाँनिर रिले अनसनमा बसिरहेको छ। चिया।
दार्जिलिङका विधायक निरज जिम्बाले आफ्नो सामाजिक सेवा अभियान अन्तर्गत विभिन्न क्षेत्रमा आफ्नो क्षमता अनुसार सहयोग पुर्याउँदै आइरहेका छन्। यसै क्रममा तिनले मिरिक स्थित मन्जु राइजिङ स्पोर्टिङ क्लबलाई आर्थिक सहयोग प्रदान गर्दै खेल सम्बन्धी विभिन्न सामग्रीहरूको सहयोग प्रदान गरेको बताइएको छ। आफ्नो छोटो भनाइ राख्दै विधायक जिम्बाले आफ्नो निम्ति पहाडको सम्पूर्ण युवाहरू समान रहेको बताएका छन्। यसै क्रममा मन्जु राइजिङ स्पोर्टिङ क्लबका युवाहरूले विधायक निरज जिम्बालाई सहयोगको निम्ति आभार व्यक्त गरेका छन्। केही दिन अघि खरसाङको वार्ड नम्बर 19 मा बाँदरले एकजना नानीलाई टोकेको घटनालाई लिएर आज वार्ड नम्बर 19 को सोसाइटी र खरसाङ नगरपालिकाको संयुक्त पहलमा डीएफओ खरसाङलाई ज्ञापन चढाएका छन्। बाँदरमुक्त क्षेत्र बनाउन पहल गर्दै बाँदरको उपद्रवबाट जोगिनलाई डीएफओलाई ज्ञापन दिएको बताइएको छ। उक्त ज्ञापन दिएपछि खरसाङ नगरपालिका भाइस चेयरम्यान सुभाष प्रधान र वार्ड नम्बर 19 को सोसाइटीको तर्फबाट विनोद प्रकाश शर्माले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत जानकारी दिएका छन्।
नमस्कार। र हामी खरसाङ नगरपालिका वार्ड नम्बर 19 का हाम्रो जनप्रतिनिधित्वहरूलाई सामाजिक सोसाइटीको तर्फबाट यहाँनिर डिएफओ अफिसमा आयौँ। कारण किन भन्दाखेरि गत केही दिन अगाडिदेखिको बाँदरको उपद्रव र फाटक डाँडामा हाम्रो नानीहरूलाई टोक्ने एउटा जुन हिजो च्यानलमा पनि देख्नुभयो र त्यो केही दिन अगाडिदेखिको उपद्रव चलिरहेको छ, यसलाई रोकथाम गर्नको निम्ति चाहिँ उहाँहरूले नगरपालिकालाई पत्राचार गरिदिएको थियो। आज म त्यस क्षेत्रकै जनप्रतिनिधित्व भएकोले गर्दाखेरि।
भारत स्वतन्त्रताको 75औं वर्ष पूरा भएको अवसरमा भारत सरकारले आयोजना गरेको विभिन्न कार्यक्रममा इन्डो तिब्बत सीमा प्रहरी बलले 75 दिने रेन्ज गस्ती एलआरपी कोड नामको अमृत 2022 सञ्चालन गरेको छ। भारत चीन सीमामा रहेको काराकोरमदेखि जाचेला पलासम्मको यो गस्ती 75 दिनमा सम्पन्न हुने बताइएको छ। दार्जिलिङ नगरपालिकाको गाडे घाउलाई नगरपालिकाको वर्तमान बोर्डले निको बनाएरै छाड्ने भएको छ। दार्जिलिङमा ठूलो पानी पर्दा बाटो बीचबाट भलहरू बग्ने आदि जस्ता समस्याहरू गाडे घाउ भएर रहेको बताउँदै दार्जिलिङ नगरपालिका उपाध्यक्ष याङजी शेर्पाले उक्त गाडे घाउ निको बनाएरै छाड्ने बताएकी छन्।
र जनताहरूलाई यो यहाँबाट मिडिया तर्फबाट म तपाईँहरूलाई यो सूचना पनि दिन्छु कि जसमा कि तपाईँहरूले अब देख्नुहुँदैछ जस्तो हामीले यो कार्यपट्टि लागि परिरहेको छौँ र यो कतिवटा कार्य गर्दाखेरि तपाईँहरूलाई जनतालाई नै असुविधा पनि हुन जान्छ। कतिजनाको लाइन पानीको पाइप काटिनु सक्छ, पानी नआउला, कतिजनाको टोयलेटको पाइप फुट्नु सक्छ, त्यो पनि नआउला। तर बनाउने जुन चाहिँ ठुलो काम हामीले गरिरहेको छौँ र त्योमा अलिअलि सानो सानो चिज।
खरसाङका निर्मल गुरुङको अगुवाईमा आज खरसाङदेखि केही मुनि रहेको खहरेमा सहयोगी हातहरूद्वारा सञ्चालित वृद्धाश्रम पुगेर 2 बन्डल च्यादर प्रदान गरेको छ। उक्त टोलीमा प्रेस क्लब अफ खरसाङका सभापति एवं वरिष्ठ पत्रकार मुरलीलाल पञ्चम, पत्रकार सुभाष छेत्री, निर्देशक निर्मल गुरुङ, सहयोगी भोला रावत र अर्पण गुरुङ आदिको उपस्थिति थियो। खहरेमा रहेको वृद्धाश्रमको जीर्ण बन्दै गइरहेको अवस्थालाई हेरेर निर्मल गुरुङले यसपटक 2 बन्डल च्यादर प्रदान गरेको बताएका छन्। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।